नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी नेप्से अपडेट सँगसँगै कमेन्टहरूको पनि सबैजनाको कमेन्टहरूको रिप्लाई गरेको छु। र आज बजार चाहिँ 2.95 अङ्कले चाहिँ बढेको छ। बजार खुलेदेखि चाहिँ जुन एउटा हायर हाई हायर लो बनाएको थियो, त्यसपछि चाहिँ बजार साइडवेजमा गएर लास्टमा चाहिँ तलमाथि तलमाथि हुँदै चाहिँ 2.95 अङ्कको चाहिँ आज वृद्धि भएको छ। धन्न आज बजार माइनसमा गएन र बजार चाहिँ आज दिनभरि प्लसमै क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ कुन कुन सेक्टर चाहिँ आज ग्रिन छ हेरौँ है त। हिजो सबै सेक्टर रेड थियो भने आज ब्याङ्किङ इन्डेक्स केही लेभलमा फर्किन खोजेको हो कि जस्तो गरेको छ। डेभलपमेन्ट ब्याङ्क केही लेभलमा रातो छ, फाइनेन्स इन्डेक्स केही लेभलमा आज ग्रिन छ, होटल एन्ड टुरिज्म पनि केही लेभलमा ग्रिन छ, हाइड्रो पावर पनि केही लेभलमा ग्रिनमै क्लोजिङ भएको छ। Investment, life insurance, manufacturing and processing आज केही लेभलमा रातो छ, माइक्रो फाइनेन्स पनि केही लेभलमा ग्रिनमै क्लोजिङ भएको छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स ग्रिन छ, अदर्स इन्डेक्स ग्रिन छ, ट्रेडिङ इन्डेक्स आज ग्रिन छ। आज जम्मा चारवटा सेक्टर रातो रहेछ भने अरू सबै सेक्टरहरू चाहिँ आज ग्रिनमै क्लोजिङ भएको छ। र आजको टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा SMB, JFL, Dolti, GLBSL, NABBC, NFS, MKSC, MLBS, SLBBL यिनीहरू चाहिँ आजको टप गेनरमा छ भने आजको टप लुजरमा चाहिँ KBSH, Kuthali Bukuri, RFPL, NHPC, MHL, BFC, MMKGL र MNBBL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा JFL, NFS, RFPL, BFC, Dolti, NABBC, NRN, MEN, KKSC र SPPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ JFL, HPPL, KKSC, NHPC, NFS, AKJCL, KBL, BFC र डोल्टी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NFS, HRL, JFL, Dolti, BFC, Joshi, upper, MNBBL, अपी र RFPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज एकदमै भोल्युम कम आएको छ, 4 अर्ब 34 करोडभन्दा माथि गएको छ र बजार जम्मा 2 अङ्कले बढ्दा भोल्युम यति आउनु भनेको यसलाई हामी पोजिटिभै मान्न सक्छौँ। र बजार चाहिँ अलिक धेरै पोइन्टले झर्दाखेरि भोल्युम बढेको भए चाहिँ हामी केही लेभलमा अलिक नेगेटिभ हुन सक्थ्यौँ। यतिको भोल्युम हामी अब भोलिबाट केही लेभलमा बजार बढ्यो भने भोल्युम पनि त्यही अनुसारले बढ्यो भने चाहिँ हामीले केही लेभलमा पोजिटिभ हुन सक्छौँ। र आज 117वटा कम्पनी बढेको छ भने 117वटै कम्पनी घटेको छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी ओभरअल नेप्सेतिरै जाउँ है त। नेप्सेमा आज हेर्नु त आज एउटा डोजी क्यान्डल बनाएको छ। के भयो त, जहाँनिर ओपनिङ भयो लगभग त्यहीँनिर चाहिँ क्लोजिङ भएको छ। अब यसको स्ट्राटेजी कस्तो त, अब हामीले कस्तो स्ट्राटेजी बनाउने है त, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। अबको हाम्रो एउटा सपोर्ट जोन भन्छ यो वान क्यान्डलबाट हेर्दाखेरि हामीले भोलि चाहिँ बजारमा यो डोजीको हाई 2650को लेभल हेर्नु त, यो डोजीको हाई हेर्नु त, यो डोजीको हाई भनेको 2650को लेभल, यो डोजीको हाई 2650को लेभललाई यदि भोलि भोल्युमसहित ब्रेकआउट गर्यो भने हाम्रो एकदमै स्ट्रङ अथवा न्यू इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ। र यदि भोलि 2612को लेभललाई फेरि ब्रेकडाउन गर्यो भने हामीले फेरि एक्जिटको लागि हेर्नुपर्ने हुन्छ। बजार फेरि 2550को लेभलसम्म आउन सक्छ अथवा 2500को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भोलिको बजार चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। आज एउटा डोजी क्यान्डल बनेको छ, यसको मतलब बजार फर्किने सम्भावना एकदमै धेरै हुन्छ। किन भन्दाखेरि हेर्नु त यहाँनिर पनि के बनाएको थियो त, यहाँ पनि एउटा डोजी क्यान्डल बनेको थियो। हेर्नु त तल झर्दाखेरि यहाँनिर एउटा डोजी क्यान्डल बनेको थियो, त्यसपछि एउटा सानो स्विङ आएको थियो। हेर्नु त डोजी बन्दाखेरि चाहिँ मार्केटमा एउटा सानो स्विङ आउने सम्भावना एकदमै धेरै हुनेछ। हेरौँ भोलिको बजारले चाहिँ कस्तो रियाक्ट गर्छ है त। आज एउटा डोजी क्यान्डल बनेको छ, पक्कै पनि बजारले भोलिबाट एउटा स्विङ लिन सक्ने सम्भावना एकदमै धेरै हुनेछ। हाम्रो अबको स्ट्राटेजी भनेको 2650को लेभललाई भोलिको बजारले 2650को लेभललाई विथ भोल्युमसहित आजको भोल्युमलाई जितेर 2650को लेभललाई ब्रेकआउट गर्यो भने हामी केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र 2612 भन्दा तल आयो भने चाहिँ बजार फेरि अब केही लेभलमा 2-4 दिन नेगेटिभै हुनसक्छ। 2550 अथवा त्योभन्दा तल आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। हेरौँ अब भोलिको बजारले के गर्छ त। 2650लाई ब्रेकआउट गर्यो भने हामी न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसपछिको हाम्रो टार्गेट भनेकै 2780को लेभललाई हामीले राख्न सक्छौँ। यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 2780को लेभल हामीले फेरि पनि यसरी टार्गेट राख्न सक्छौँ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, हामी त्यही अनुसार हामीले एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। सेल गर्ने कि बाई गर्ने भोलिको बजारले चाहिँ डिसाइड गर्नेछ है त। र त्यसै गरी हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि लोवर ब्यान्डलाई आज टच गरेर माथि गएको छ। हाम्रो मिडल ब्यान्ड भनेको 2700को लेभलमा छ भने अप्पर ब्यान्ड भनेको 2780को लेभलमा छ। 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने अप्पर ब्यान्डसम्म जाने समय सम्भावना हुन्छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी ठिकै देख्छौँ। त्यसै गरी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट चाहिँ के भएको छ त? अझै हिस्टोग्राम बारहरू अझै तल जाँदैछ। एमएसिडीबाट अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई 40को लेभलमा छ, ठिकै छ, आरएसआई 40कै लेभलमा छ। त्यसै गरी हामी इचिमो क्लाउडबाट हेरौँ एकचोटि। इचिमो क्लाउडबाट क्लाउडभन्दा बाहिर क्यान्डल बनेको छ र भोलि यही क्लाउडबाट भित्र जान थाल्यो भने फेरि हामी केही लेभलमा पोजिटिभ हुन सक्छौँ। र आजको हामी एकचोटि ब्रोकर एनालाइसिस हेरौँ है त। कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको छ। 58को आज बाई रहेछ, बजार झरेको बेलामा आज 58ले बाई गरेको छ। 42 नम्बरको सेल रहेछ, 62को सेल रहेछ, 39को एकदमै एग्रेसिभ बाई रहेछ, 45को सेल रहेछ, 56को सेल रहेछ, 34को पनि सेल रहेछ, 49को पनि सेल रहेछ, 57को पनि सेल रहेछ र 38को पनि सेल रहेछ। आज 58 र 39 दुईवटा ब्रोकरको मात्र बाई रहेछ भने अरू सबै ब्रोकरहरूको चाहिँ सेल रहेछ। आज पनि डिमान्डभन्दा सप्लाई चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। र त्यसै गरी यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मेरो यो नम्बर 9811240193, यो मेरो वाट्सएप नम्बर हो। यसमा अथवा डाइरेक्ट तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ र हामीसँग टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने मलाई तपाईँहरूले डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ 9811240193। चाँडै नै हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले यसमा मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र सबैजनाले हाम्रो नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्ट भोलि बजार सकेपछि सबैजनाको कमेन्ट रिप्लाई गर्नेछौँ है त। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज जाउँ है त। सेक्टर वाइज जाँदाखेरि हाइड्रो पावर सेक्टरको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3480को लेभल चाहिँ हिजो ब्रेकडाउन गरेको छ र आज एउटा डोजी क्यान्डल बनेको छ। हेर्नु त, हाइड्रो पावर सेक्टरमा पनि आज एउटा स्ट्रङ डोजी क्यान्डल बनेको छ। भोलि 3480को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामी हाइड्रो पावर सेक्टरमा इन्ट्रीको लागि हेर्न सक्छौँ। 3480को लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने फेरि हामी हाइड्रो पावर सेक्टरमा केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। हाइड्रो पावर सेक्टरमा हामी केही लेभलमा 3480को लेभल आजको डोजीको हाईलाई ब्रेक गऱ्यो भने हाइड्रो पावर सेक्टरमा पनि हामीले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है हाइड्रो पावर सेक्टर। त्यसै गरी हामी होटेल सेक्टरमा हेरौँ। होटेल सेक्टरको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन, यो जोन चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन थियो। यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो र अहिले पनि लगभग लगभग यही जोनबाट चाहिँ फर्किन खोजेको छ। यसमा पनि आज एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। यदि भोलि 6540को लेभल ब्रेकआउट गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउन सक्ने सम्भावना हुन्छ। होटेल सेक्टर छ भने यो रातो लाइनभन्दा माथि बस्नुजेलसम्म, यो रातो लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। होटेल सेक्टरमा यो रातो लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स है, फाइनेन्स इन्डेक्समा धेरैजना एकदमै फाइनेन्स फाइनेन्स भनिरहनु भएको थियो। फाइनेन्स इन्डेक्स हेर्नु त के भएको छ त? फाइनेन्स इन्डेक्समा के भएको छ भन्दाखेरि यहाँनिर एउटा के भयो त, यो पोइन्ट लाइनलाई टच गर्यो, एउटा सानो स्विङ आयो, फेरि पोइन्ट लाइनलाई टच गर्यो, एउटा सानो स्विङ आयो, फेरि पोइन्ट लाइनलाई टच गर्यो, एउटा सानो स्विङ आयो, एकदमै राम्रो स्विङ आयो। त्यसै गरी फेरि यहाँनिर एउटा पहेँलो लाइनलाई टच गर्यो, यहाँबाट एउटा स्विङ आयो, फेरि अहिले पनि यही पहेँलो लाइनको नजिक गएर चाहिँ एउटा स्विङ आउन खोजेको हो कि जस्तो गरेको छ। यदि भोलि फाइनेन्स इन्डेक्सले चाहिँ जुन यो एउटा फाइनेन्स इन्डेक्सले चाहिँ एउटा लो ब्रेक गरेको छ, यसको यो लो भनेको आजको हाई भनेको लगभग 3177को लेभल। यदि भोलि 3177को लेभललाई ब्रेकआउट गर्यो भने फाइनेन्स इन्डेक्समा पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है। फाइनेन्स इन्डेक्स पनि यही पहेँलो ट्रेन्ड लाइनबाट माथि फर्किन खोजेको छ। जबसम्म यो पहेँलो ट्रेन्ड लाइन 3050 भन्दा माथि बस्छ तपाईँहरू फाइनेन्स इन्डेक्समा आत्तिनु पर्दैन। यही ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै फर्किन खोजेको हो कि जस्तो गरेको छ। यसरी एउटा यहाँबाट एउटा स्विङ आउन खोजेको जस्तो देखिन्छ। हेरौँ अब भोलिको बजारले कतिको रियाक्ट गर्छ, कतिको सपोर्ट गर्छ, त्यही अनुसार फाइनेन्स इन्डेक्सले पनि एउटा स्विङको लागि बाटो खोज्दैछ है। भोलि यो आजको हाई भनेको 3170को लेभल, 3170 80को लेभललाई ब्रेकआउट गर्यो भने फाइनेन्स इन्डेक्समा पनि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि के भएको छ त? यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा एकदमै स्ट्रङ सपोर्ट जोन बनायो र आज पनि एउटा यही सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ।
हेरौँ, यो सपोर्ट जोन भनेको चाहिँ लगभग 5500को लेभल, 5500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्नु होला। यो जोनबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदमै धेरै हुनेछ। यो निलो लाइनसम्म पक्कै पनि जान सक्ने सम्भावना छ। तपाईँले डेभलपमेन्ट ब्याङ्क छ भने अब होल्ड गर्नु होला। अब सेलभन्दा पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी अब एकचोटि माइक्रो फाइनेन्स हेरौँ है त। त्यसै गरी हामी एकचोटि माइक्रो फाइनेन्स हेरौँ, म्यानुफ्याक्चरिङ हेरौँ है त। म्यानुफ्याक्चरिङ हामीले हेर्दाखेरि म्यानुफ्याक्चरिङमा के भएको छ त हेरौँ है त एकचोटि। म्यानुफ्याक्चरिङको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ फर्किन खोजेको हो कि जस्तो गरिरहेको छ। यो लेभल, यो पोइन्ट लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 6700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। पक्कै पनि यही पोइन्ट लाइनलाई टच गरेर यसरी माथि जाने सक्ने सम्भावना एकदमै धेरै हुनेछ। यहाँनिर चाहिँ एउटा यस्तो बनाइरहेको छ, यसरी तल जाँदै माथि जाँदै तल जाँदै माथि जाँदै यसरी माथि जाने सक्ने सम्भावना एकदम धेरै हुनेछ। यो पोइन्ट लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी माइक्रो हेरौँ एकचोटि हामी। माइक्रो फाइनेन्सले एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। माइक्रो फाइनेन्सको यो एउटा सपोर्ट जोन, यो एउटा सपोर्ट जोन छ, यही जोनबाट चाहिँ फर्किन खोजेको छ। मैले तपाईँलाई हिजो यो जोनसम्म आउन सक्छ भनेको थिएँ, यही जोनबाट फर्किन खोजेको र यदि भोलि यो ह्यामरभन्दा माथि नै क्यान्डल बस्यो भने माइक्रो फाइनेन्समा पनि हामीले यो एउटा टार्गेट राखेर चाहिँ बाईको लागि हेर्न सक्छौँ। यो निलो लाइन, यो निलो ट्रेन्ड लाइनसम्म चाहिँ सपोर्ट जोन रेजिस्टेन्स लेभलसम्म चाहिँ लगभग 5100को लेभलसम्म चाहिँ हामीले टार्गेट राखेर बाईको लागि हेर्न सक्छौँ। भोलि यही लेभलबाट चाहिँ माथि ग्रिन क्यान्डल बन्न थाल्यो भने माइक्रो फाइनेन्समा पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र हाम्रो चाँडै नै टेक्निकल एनालाइसिसको क्लासहरू हुँदैछ, तपाईँहरूले यदि जोइन हुन चाहनुहुन्छ भने यसमा मलाई तपाईँहरूले डाइरेक्ट कल अथवा मेसेज गर्न सक्नुहुन्छ। चाँडै नै हाम्रो क्लासहरू हुँदैछ है त। त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको रिप्लाई हेरौँ है त। जस्तै जगदीश सरले भन्नुभएको छ, गुड एनालाइसिस सर, आरएचजिसिएल 500को बाइक छ, के गरौँ भन्नुभएको छ। आरएचजिसिएल हेरौँ है त। आरएचजिसिएल हेरौँ है त हामी एकचोटि। आरएचजिसिएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यही लेभलबाट चाहिँ फर्किन खोजेको छ। मैले तपाईँहरूलाई 480 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, यहाँबाट एउटा स्विङ आउन सक्छ भनेको थिएँ, त्यही 480कै लेभलबाट चाहिँ फर्किन खोजेको छ। अहिले 500को लेभलमा छ। आरएचजिसिएलमा चाहिँ एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएर चाहिँ यसरी रिटेस्ट गरेर माथि जान खोज्दैछ। यसमा तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ है त। आरएचजिसिएलमा चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। त्यसै गरी मान्डु र एसएचएलबीको बारे भन्नुभएको छ। मान्डु र एसएचएलबी, मान्डु हेरौँ है त। मान्डु पनि एकदमै धेरै झरेको छ। मान्डु पनि यही सपोर्ट जोनबाट फर्किन खोजेको छ। बजारले साथ दियो भने यही रेन्जबाट पक्कै पनि मान्डुले पनि एउटा राम्रो स्विङ लिन सक्छ। यो रेन्ज भनेको हाम्रो मान्डुको फर्स्ट टार्गेट हुनेछ। तपाईँले 1040देखि 1020को टार्गेट राख्न सक्नुहुन्छ। मान्डु छ भने तपाईँले 850 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। त्यसै गरी एसएचएलबी भन्नुभएको छ, सृजनशील लघुवित्त। एसएचएलबी हेर्नु त एउटा स्ट्रङ यो सपोर्ट जोनबाट चाहिँ फर्केको छ, एकदमै स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। यदि तपाईँसँग खातामा छ भने लगभग 2300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यही जोन, यो जुन पहिलाको यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यही लेभललाई चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ फर्किन खोजेको छ। तपाईँले यसको टार्गेट भनेको यो पहिलाको हाई, यो टार्गेट 2700को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, भोलि सिल किन्दा कस्तो होला भन्नुभएको छ। सिल एकदमै सस्तो छ सर, तपाईँले यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। सिल आज केही लेभलमा बढेको रहेछ, ग्रिन क्यान्डल बनेको छ। सिल आज 1 रुपियाँले बढेको रहेछ। तपाईँले सिललाई चाहिँ यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन 230देखि 40को रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यही रेन्जबाट फर्किन खोजेको छ। भोलिको बजार हेरेर यसलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। सिवाइसिएलको कतातिर हो सर भन्नुभएको छ टार्गेट, सिवाइसिएलको टार्गेट हेरौँ है त। सिवाइसिएल हेर्नु त, सिवाइसिएल एकदमै बेस्ट जोनमा छ। यदि तपाईँहरूसँग खातामा छ भने चाहिँ होल्ड गर्नुहोला। यो एउटा स्ट्रङ ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त, यसरी यहाँनिर ब्रेकआउट गरेर रिटेस्ट गरेर फर्किन खोजेको छ। सिवाइसिएल छ भने तपाईँहरूले होल्ड गर्नुहोला। तर सिवाइसिएललाई चाहिँ तपाईँहरूले यो 1800 1900को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। सिवाइसिएल चाहिँ यसरी एउटा यो पोइन्ट लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेर यही लेभलमा रिटेस्ट गरेर चाहिँ माथि जान खोज्दैछ। तपाईँहरूले सिवाइसिएललाई होल्ड गर्नुहोला है। एएचएल र बिजिडब्लुटी भन्नुभएको छ।
एएचएल हेरौँ है त। एएचएल भनेको यो एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ 680 भन्दा माथि बस्नुजेलसम्म चाहिँ एएचएल होल्ड गर्नु होला। त्यसै गरी बिजिडब्लुटी, भगवती, बिजिडब्लुटी पनि हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो। यही लेभलबाट चाहिँ लगभग लगभग फर्किन खोजेको छ। तपाईँले यदि बिजिडब्लुटी खातामा छ भने 920 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमडिबी के गर्दा होला सर भन्नुभएको छ। एमडिबी तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। एमडिबी एकदमै झरिसकेको छ। एसएमजेसी बाइङ एरिया भन्नुभएको छ। एसएमजेसी बाइङ एरिया भन्नुभएको छ। एसएमजेसी एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलमा छ। यदि भोलि लगभग 540को लेभलभन्दा माथि बस्यो भने एसएमजेसीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। एनआरएम टिएसएचएल भन्नुभएको छ। एनआरएम चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। 430को लेभलतिर आयो भने एनआरएमलाई पनि हेर्न सक्नुहुन्छ। टिएसएचएल, एनआरएम होल्ड गर्नु होला। त्यसै गरी टिएसएचएलको के छ त? टिएसएचएल पनि एकदमै स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 850 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त टिएसएचएल। सर, एनआरआइसीको घटाइ कतिसम्म जाला भन्नुभएको छ। एनआरआइसी अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। यो एउटा स्ट्रङ सपोर्ट जोन हो। एनआरआइसी यदि तपाईँसँग खातामा छ भने 730 भन्दा माथि बस्नुजेलसम्म चाहिँ एनआरआइसीलाई होल्ड गर्नु होला है। 730 भन्दा माथि बस्नुजेलसम्म चाहिँ एनआरआइसीलाई होल्ड गर्नु होला। एसएसएचएल 256मा बाई गरेको अब कतिमा एभरेज गर्ने, कस्तो छ होला लगानी गर्दा? सोना 476मा बाई गरेको एभरेज कतिमा गर्ने होला, बुम हुने चान्स हेरिदिनु पऱ्यो भन्नुभएको छ। त्यसको लागि सर बजार बढ्नु पर्ने हुन्छ। एसएसएचएल 256 भन्नुभएको छ। एसएसएचएल हेरौँ पहिला। एसएसएचएल 233को रेन्जमा छ। एसएसएचएल चाहिँ तपाईँले यो रेन्जतिर आयो भने एभरेजको लागि हेर्न सक्नुहुन्छ। 225को रेन्जतिर आयो भने एभरेजको लागि हेर्न सक्नुहुन्छ। एसएसएचएल 225को रेन्जतिर आयो भने एसएसएचएललाई चाहिँ एभरेज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुभएको छ सोना। सोना पनि तपाईँले बाई गरे जोनमै आएको छ, धेरै नै यसमा पनि करेक्सन आएको छ। सोना यही रेन्ज हो, एउटा इम्पोर्टेन्ट जोन भनेको यही रेन्ज हो। 440देखि 50को रेन्जतिर एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। एमकेएचएल एसएफसिएल, एमकेएचएल भन्नुभएको छ माइखोला। एमकेएचएल खातामा छ भने चाहिँ तपाईँले यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 600भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एसएफसिएल भन्नुभएको छ समृद्धि फाइनेन्स। एसएफसिएलमा पनि एकदमै करेक्सन आएको छ। एसएफसिएल यदि खातामा छ भने यो रेन्जभन्दा 625-30भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। यसै गरी तपाईँहरूको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरू हामीसँगै बसेर चाहिँ बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ क्लासमा जोइन हुन सक्नुहुन्छ। 100% ग्यारेन्टीका साथ टेक्निकल एनालाइसिस क्लासहरू हुँदैछ। तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र फेरि हामी एकचोटि नेप्सेतिर जाउँ है त। नेप्सेमा मैले तपाईँहरूलाई के भनेको छु भन्दाखेरि 2650को रेन्जलाई यदि भोलि ब्रेकआउट गऱ्यो भने फेरि हामीले केही लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्छौँ र 2612को रेन्ज, 2610देखि 12को रेन्जलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने बजार फेरि यो 2550को लेभलसम्म आउन सक्छ। त्यही भएर हामी भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। 2650लाई ब्रेकआउट गऱ्यो भने बजार फेरि केही लेभलमा 2780को रेन्जसम्म जान सक्ने सम्भावना, यो पहिलाको हाईलाई पनि ब्रेकआउट गर्ने सक्ने सम्भावना बढी हुन्छ। हेरौँ अब प्लेयरहरूले, स्मार्ट मनीहरूले के गर्छ, बजारलाई लास्ट लास्ट आवरमा जहिले पनि झारेर बजारलाई तल खसाइराखेको छ र भोलिको बजार यो एउटा 2650को रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो रेन्जलाई ब्रेकआउट गऱ्यो भने बजार एकदमै पोजिटिभ हुनेछ र बजार भोल्युमसहित माथि जाने सम्भावना एकदमै धेरै हुनेछ र 2610लाई ब्रेकडाउन गऱ्यो भने फेरि हामी केही लेभलमा थोरै थोरै एक्जिट गरेर फेरि हामी क्यासमा बस्नेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेरेर भेट्नेछौँ। आजलाई यति नै। हस्त, नमस्ते।